यदि तपाईहरुलाई नि कानमा, छातीमा, ढाडमा अथवा सोल्जरको माथिल्लो भागमा नि यस्तो आएको छ भने नि आजको भिडियो चाहिँ तपाईहरुको लागि हो। म डाक्टर कमल राज दाहाल, म चाहिँ कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट। यदि यस्तो आएको छ भने नि यस्तो कन्डिसनलाई चाहिँ मेडिकल ल्याङ्ग्वेजमा चाहिँ किलोइड भनेर भनिन्छ कि। धेरैजना मेरो क्लिनिकमा चेकअपको लागि आउने गर्नुहुन्छ, डाक्टर साहब केही क्यान्सर भयो कि अथवा के भयो, यस्तो गाँठाहरू आइरहेको छ, गाँठाहरू आयो भने त क्यान्सर हुन्छ भन्ने सुनेको छु भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ। वास्तवमा त्यस्तो नराम्रो के पनि होइन कि हाम्रो शरीरमा कुनै पनि ठाउँमा चोटपटक लाग्यो, मानिलिउँ अब यो कान छेडिन्छ हामीले होइन, यतातिर जनरली यतातिर छेड्ने बानी छ, अहिले त मासतिर पनि छेड्ने ट्रेन्ड छ होइन। कान छेडियो अथवा छातीमा डन्डीफोरहरू आयो अथवा यो सोल्जरमा डन्डीफोर आयो, ढाडमा पनि डन्डीफोरहरू आयो होइन, अथवा कुनै ठाउँमा हामीले सर्जरी गऱ्यौँ, चोटपटकहरू लाग्यो भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ घाउ निको हुने बेलामा चाहिँ नर्मल्ली सामान्य स्कारहरू खत बस्न त सक्छ, तर ठुलो मोटो खत चाहिँ बस्दैन कि। तर कोही कोही व्यक्तिलाई कस्तो हुन्छ भने यस्तो प्रकारका घाउहरू निको हुने बेलामा चाहिँ ठुलो स्कार बसेर निको हुन्छ कि। यसमा चाहिँ विशेष गरी जेनेटिक प्रिडिस्पोजिसन अथवा वंशानुगत रूपमा चाहिँ यस्तो भएको देखिएको छ कि। यस्तो अवस्थालाई चाहिँ किलोइड भनेर भनिन्छ। नराम्रो के पनि होइन, कुनै क्यान्सर पनि होइन, क्यान्सरको लक्षण पनि के पनि होइन होइन। अब यसको उपचारको लागि चाहिँ बजारमा यति धेरै मलमहरू र प्याचहरू एभाइलेबल छन्। म तपाईँहरूलाई यो भिडियोमा एउटा कुरा के क्लियर गरिदिन चाहन्छु भने यस्तो किलोइड छ नि, यो किलोइड चाहिँ कुनै मलमले जाँदैन, तपाईँहरू नझुकिनु भयो हुन्छ, नठगिनु भयो हुन्छ, कुनै मलम अथवा कुनै प्याचले यो जाँदैन। उपचार गर्ने हो भने यस्तोमा चाहिँ इन्जेक्सन लगाउन सकिन्छ होइन। तपाईँहरू फोटोमा हेर्न सक्नुहुन्छ, इन्जेक्सन ट्राइकट 40 mg per ml भन्ने इन्जेक्सन पाइन्छ। यसमा चाहिँ एक डेढ महिनामा चाहिँ इन्जेक्सन लगाउन सकिन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने इन्जेक्सन लगाउँदा पनि यो 6-7 महिनामा अथवा 8-10 महिनामा फेरि बल्झिन चाहिँ सक्छ। यसको बेस्ट ट्रिटमेन्ट चाहिँ यो इन्जेक्सन हो। कोही कोही कन्डिसनमा CO2 laser होइन गर्न पनि सकिन्छ, अथवा लेजर र इन्जेक्सन सँगसँगै मिक्स गरेर लगाउन पनि सकिन्छ। तर कुनै मलम अथवा कुनै प्याच लगाएर यो चाहिँ निको हुँदैन, पहिलो कुरो होइन। अब अर्को कुरा के छ भने यसमा सर्जरी गर्ने कि नगर्ने भन्ने दुविधा हुन्छ कि। सर्जरी गर्न सकिन्छ होइन, तर डक्टरसँग एकदम राम्रोसँग कन्सल्ट गरेर मात्रै सर्जरी गर्नुपर्ने हुन्छ। कुनै कुनै कन्डिसनमा चाहिँ कस्तो हुन्छ भने सर्जरी गरेपछि यो खत झन् ठुलो भएर आउँछ कि है, त्यस्तो पनि हुन सक्ने सम्भावना हुन्छ। सामान्यतया कानको मासतिर सानसानो छ होइन, एउटा मात्रै सिङ्गल छ भने सर्जरी गरेर त्यो ट्राइकट लगाइदियो भने बल्झिने सम्भावना कम हुन्छ होइन। तर छातीमा ठुलो छ अथवा इभन सोल्जरमा नै छ र यसमा सर्जरी गरियो भने कहिलेकाहीँ चाहिँ झन् ठुलो खत भएर आउन सक्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। एकपटक डक्टरसँग एकदम राम्रोसँग कन्सल्ट गरेर मात्रै सर्जरी गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, शरीरमा यदि कुनै ठाउँमा चाहिँ यस्तो किलोइड आएको छ भने चोटपटकबाट चाहिँ जोगिनु पर्दछ कि। हुन त अब जानी जानी आफ्नो शरीरमा आफैले चोटपटक त कसले लाउँदछ र, तर मैले भन्नु खोजेको चाहिँ के भने यदि यस्तो आएको छ भने होइन, हातहरूमा चाहिँ अथवा कुनै पनि शरीरका अङ्गहरूमा चाहिँ ट्याटु बनाउने काम यस्तो कहिले पनि गर्नुहुन्न। अर्को कुरा चाहिँ यदि एउटा कानमा त्यस्तो खालको डल्लो आएको छ भने अर्को कान पनि छेड्ने होइन अथवा नाक छेड्ने त्यस्तो चाहिँ गर्नुहुन्न।